बास्कुना एफएम भिलेजमा रूपान्तरण, वार्षिक 2 करोड भन्दा बढी भित्रान्छ गाउँमा। म्याग्दीको बेनी नगरपालिका 4 बास्कुना एफएम भिलेज फ्रुट फलफुल र मिल्क दुध गाउँमा रूपान्तरण भएको छ। 16 घर परिवारको बसोबास रहेको बास्कुनामा बासिन्दाले पुरै गाउँमा सुन्तला खेती र गाई भैँसी पालन गरेर फलफुल र दुधलाई आम्दानीको मुख्य स्रोत बनाएका हुन्। 20 वर्षअघि अगुवा किसान तिलक गुरुङले बास्कुनालाई एफएम भिलेज बनाउने परिकल्पना गर्नुभएको थियो। धान फल्ने खेतबारी मासेर काँडाको रुख रोप्ने थालेको भनेर सुरु सुरुमा धेरैले विश्वास गरेनन्। म आफैले सुन्तला र दुध बेचेर आम्दानी गर्न थालेपछि बल्ल साथ पाएँ, उहाँले भन्नुभयो। पुरै गाउँ सुन्तला खेती र दुध उत्पादनमा आबद्ध भएपछि बास्कुनालाई एफएम भिलेज बनाउने मेरो सपना पूरा भएको छ। 350 बोटमा गत वर्ष रु 14 लाखको सुन्तला बिक्री गरेका केन्जन बहुद्देश्य कृषि फार्मका सञ्चालक गुरुङले दैनिक 90 लिटर दुध बिक्री गर्नुहुन्छ। यस वर्ष सुन्तला बिक्रीबाट गाउँमा रु 2 करोड भित्रने बास्कुना कृषि सहकारी संस्थाका सञ्चालक समेत रहेका किसान गुरुङको भनाइ छ। धादिङबाट आएका व्यापारीले बगैँचामा नै ठेक्का लिएर प्रति किलो रु 80 का दरले बेनी पोखरा काठमाडौँमा बास्कुनाका सुन्तला टिपेर लैजाने गरेका छन्। बास्कुना कृषि सहकारी संस्था मार्फत प्रतिदिन 500 देखि 1000 लिटर दुध पोखराको सुजल डेरीमा बिक्री हुने गरेको छ। यसअघि बेनीमा दुध बेच्दा आएका यहाँका किसानले गत असोजदेखि सिंगामा संकलन केन्द्र स्थापना गरेर पोखरामा बिक्री गर्न थालेका हुन्। बास्कुना, सुर्केमेला र थामडाँडाका 40 घरधुरीले 8 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरेका छन्। करिब 50,000 उत्पादन दिने सुन्तलाका बोट छन्। पूर्व फर्किएको बास्कुना गाउँभरि सुन्तला खेती छ। लटरम्म फलेका सुन्तलाले गाउँ रङ्गिएको छ। सुन्तला बगैँचा अवलोकनका लागि कृषक समूह र पाहुना बास्कुना पुग्ने गरेका छन्। खेतबारीमा धान, मकै, कोदो र बाली रोप्न छाडेर सुन्तला खेती गरेका कृषकको जीवनस्तरमा परिवर्तन आएको छ। कृषक मेक कुमारी र टेकबहादुर खत्री दम्पतिले यसपालि रु 10 लाख मूल्य बराबरको सुन्तला बिक्री गर्नुभयो। गत वर्ष रु 9 लाखको सुन्तला बेचेका खत्रीले यसपालि उत्पादन दिने बोट थालिएकाले उत्पादन र आम्दानी बढेको बताउनु भएको छ। सुन बेचेर सुन्तला खेती गरेकी 70 वर्षीय तिलकुमारी हुमेनको परिवारको जीवनस्तर अहिले सुन्तला खेतीबाटै फेरिएको छ। सुन बेचेर सुन्तला लगाएको थिएँ, सुन्तलाले सुनै फलाए जस्तो भयो मलाई। सुन्तलाकै आम्दानीले बेचेर सुन पनि फर्काए, उहाँले भन्नुभएको छ। यसैको आम्दानीबाट घर खर्च सहजै चलेको छ। हुमेन र उनका दुई छोराको सुन्तला बगैँचामा अहिले करिब 400 बढी बोट छन्। वार्षिक रूप 15 लाख मूल्य बराबरको सुन्तला बिक्री हुने हुमेनले बताउनुभयो। सुन्तला बिक्री गरेर एकजना कृषकले रु 1 लाखदेखि 15 लाखसम्म आम्दानी गरेका छन्। मूल्यमा एकरूपता कायम गर्न कृषकको सहजता र सस्तोमा सुन्तला बेच्नुपर्ने समस्या हटाउनका लागि वडाका जनप्रतिनिधि र कृषक समूहले सुन्तलाको न्यूनतम मूल्य कायम गरिएको बेनी नगरपालिका 4 का वडा सदस्य सन्दीप खत्रीले जानकारी दिनुभएको छ। गत वर्ष रु 85 प्रति किलो सुन्तलाको मूल्य कायम भएको थियो। कृषि ज्ञान केन्द्रले बास्कुनालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बल्क कार्यक्रममा समेटेको छ। सुन्तला बगैँचा व्यवस्थापन गर्ने औजारका साथै भर्याङ, क्रेट, झरेका सुन्तलाको दाना व्यवस्थापन गर्ने प्लास्टिकको थैलो लगायतका सामग्री सहयोग गरिएको केन्द्रका प्रमुख सञ्जीव बास्तोलाले जानकारी दिनुभएको छ।